ए बुढा, बुढा, बाहिर मुन्टा त एकछिन। हेर कसले पानी परिलै बनाएछ।
तेरिका किन कराएको हो? एकछिन सुतौँ भनेको। छोरो चाहिँ उहाँ राति 4 बजे उठेर घन्टा र शङ्ख बजाएर सुत्न दिँदैन।
चुप लागेर बिस्तारै बोल।
क्या हो तिमीहरूको पारा?
घाम यति माथि आइसक्यो, तिमीलाई चाहिँ अझै उज्यालो भएको छैन। कति सुत्नु परेको? सँगै सुत्या म चाहिँ उठेर यत्रो काम गरिसकेँ, तिमीलाई चाहिँ खालि खाना जाने छौ है। बोलाएको बोलाइ गर्नुपर्छ। अनि यो घरको सारा काम गर्नलाई के मेरो मात्र काम हो? तिम्रो काम होइन? तिमी पनि त खान्छौ नि, तिम्रो नि त घर हो नि।
भो भो ठुलो कुरा नगर, कति न काम गरे जस्तो। घरको काम बाहेक अरू तैँले के काम गरिछ र?
ऊ बेला चाहिँ फकाउने बेला मलाई तिमीलाई त म कहाँ राखेर पाल्छु भनेर फकायो। अहिले चाहिँ घर धन्दा गर्नु परेछ। ती चिसा दाउराले मेरो आँखा बिग्रेर यहाँ फोक्सो कलेजो नै फाट्न जस्तो भइसक्यो। मेरो ठाउँ अरू स्वास्नी भइदिए भए नि तिमीलाई नोकर बनाउँथे, बुझ्यौ? मैले त कमसेकम बाहिरको मात्र काम लाग्छ, घरभित्रको त गरेको छु नि, त्यही पनि माया गर्दैनौ।
कति किचिच गर्छेस्। त्यो गोठको भगा त मुइले त सोर्या छ नि, तैँले सोरिछ र? एउटा हुन्छ नि पारा।
ल ल जाऊ ल, तिमीले सोर्या छ ल, तिमी नै भकारो सोर्ने, तिमी नै दुध दिने, तिमी नै खाने, तिम्रै बाउ छोरा खाने। ल जाऊ, काम गर्ने जाने बेला रिसाउनु हुन्न। सुन त, भकारो पनि सोर, अलिकति घाँस पानी सानी गाईबस्तुलाई के छ यसो हेरेर देऊ, अनि दुध दोहोरो खुरुक्क यहाँ हो है, दुध पात खानु
तेरो कुरा सुन्नु सट्टा त बरु गोठेमा जान ठिक छ।
मेरो कुरा नसुन ल। यसका बाउ छोरासित मलाई मात्र कहाँ रहर छ र तिमीहरूका बाउ छोरासित कुरा गरेर गनगन गरेर बस्नलाई? अब छोरो चाहिँ घरे राम हरे किन सकिया छैन होला, आओस् न मात्र त्यो कामचोर, त्यसलाई मैले जानेको छ। जता आएको त्यो आफैले।
राधेश्याम राधेश्याम, सत्यानाशै भयो नि। आजको दिन पुरै लोदर लाग्ने भयो।
किन र यो खाली डोको देखेर? हेर्नुहोस्, यो सबै रूढिवादी कुरो हो।
कसरी रूढिवादी हुन्छ? बुढापाकाले भनेको रित्तो डोको र रित्तो गाग्रो देख्यो भने कहिले पनि साइत पर्दैन रे।
त्यो त घरबाट काम विशेषले बाहिर जानेको पो साइत बिग्रिने त। तपाईँ त सधैँ गाउँ डुल्ने मान्छे, के को साइत बिग्रिनु?
साइत पर्नु परेन त। आज म श्रीकृष्ण भगवानसँग भेट्ने मुडमा थिएँ, सब बर्बाद भइगयो नि।
जाबो मन्दिरमा जानलाई के को साइत? अहिले खुरुखुरु गए भइहाल्यो नि।
गएर मात्र भो र आज मलाई सपनामा भगवानले राम्रो साइत पारेर मेरो मन्दिरमा आइज अनि तैँले जे माग्छस् त्यो दिन्छु भनेको थियो, सब बिग्रिगयो नि।
हाइट, सपनाको कुरो पनि काहीँ पुरा हुन्छ र? म पनि सुनौँ न, तपाईँको भगवान्ले सपनामा के सत्य बोलेछ।
मलाई भगवानले सपनामा यो दशैंमा तेरो घरमा लक्ष्मीको आगमन हुन्छ, त ढुक्क हो। अनि अर्को कुरो नि, त गएर भोलि बिहानै उठेर मेरो मन्दिरमा दर्शन गर, त्यसपछि भक्तिभावले त जे माग म प्रसन्न भएर वरदान दिन्छु भन्नुभएको थियो। तर खै।
अरे बुद्धु, लक्ष्मीको आगमन दसैँमा होइन, तिहारमा लक्ष्मी पूजाको दिन हुने हो। तपाईँको श्रीमती सुत्केरी भएर छोरी जन्माउन लागेको भए नि लौ त हो नि भनौँ, तर त्यो दुवै कुरा मिलेन। कसरी आउँछिन् लक्ष्मी?
चाहे तिमी मेरो कुरा मान चाहे नमान, आजकल नि भगवान सधैँ मेरो सपनामा आउनुहुन्छ, रातभरि मसँग गफ गर्नुहुन्छ। म अहिले उहाँकै आदेश अनुसार चलिरहेको हो नि।
मान्छे बौलाउन धेरै समय लाग्दैन भन्थे, हो रहेछ बा। डिप्रेसन हुन पनि बेर छैन। होस गर्नुहोस् है, मनमा अनेक थरी सपना र तानाबुना बुनेर सुतेपछि त्यस्ता सपना त देखिहालिन्छ नि।
सपनामा मात्र होइन, विपनामा पनि भेट्छु भन्नुभएको छ भगवान्ले। तिमीहरू हेर्दै जाओ न, तिमीहरूकै मुखजेल यो गाउँमा भगवान ल्याएर डुलाएर देखाइदिन्छु म।
म त गएँ घाँस, यस्तासँग कुरा गरेर बस्यो भने आफ्नो पनि फुस्केला जस्तो छ।
जाऊ जाऊ, गए के त, अब मेरो साइड बिगारेर गइहाल्यौ क्यारे। आज पनि मेरो भगवानसँग साक्षात् भेटघाट नहुने भयो, बर्बादै पारेर गइ नि। कस्तो बेला रित्तो डोको देखाइदियो।
त्यो पागलको पागलपनले पुरै गाउँै पागल भइसक्यो गुरु।
त्यो पागल होइन, त्यो उसको भक्ति हो अनि भक्तिमा नै शक्ति हुन्छ। एउटा सच्चा भगवानको भक्त हामीले हेर्दा पागल नै देखिन्छ।
यो घोर कलियुगमा त्यसो नाटक देख्दा त कुन दिन लुगै खोलेर बौलाला जस्तो लाग्छ मलाई त।
हाम्रो नजरमा ऊ पागल भए पनि उसले एक दिन अवश्य भगवान प्राप्त गर्दछ।
तपाईँ पनि हावा हुन लाग्नुभयो क्या हो? त्यत्रो संस्कृत पढेर आएको मान्छे पनि त्यस्तो कुरा गर्ने हो?
मूर्ति बोल्दैन भन्दैमा यो संसारमा ईश्वरै छैन भन्छ मान्छे। हाम्रो नाङ्गो आँखाले पो देखिएन त ईश्वरी शक्ति त कति छ कति छ। त्यो सब देख्नको लागि भित्र हाम्रो ज्ञानको ज्योति जाग्नुपर्छ।
खोइ म त कुरै बुझ्न सक्दिनँ, तपाईँलाई पनि त्यसकै हावाले छोएको क्या हो? ल त गुरु म लागेँ, जमरा राख्ने दिन बिहानै आउनु होला। नमस्ते।
तपाईँ आफै शुद्ध भएर कुलदेवताको आह्वान गरेर जमरा राखे भइहाल्यो नि।
आ कसले गर्छ त्यस्तो झन्झट, तपाईँ आफै आउनु गुरु, म त लागेँ।
जुनी त तपाईँले नि गधाकै लिएर आउनु भएछ है काका।
आफ्नै घरको काम गर्नलाई के को गलाएको जस्तो जुनी हुने हो नानी? तिम्रो जस्तो घोडीको जुनी जस्तो घुमेर हिँड्न खान पुगेन क्यारे मलाई।
त्यो त खप्परमा लेखेर ल्याउनु पर्छ है काका, अर्काको भाग्य देखेर डाहा गरेर नि कहाँ हुन्छ र? तपाईँको छोरो र म सँगसँगै जन्मेको हो। ऊ लाउन खान नजानेर कस्तो बुढो देखिसक्यो, म हेर्नु अझै रसिली छु।
तिमी जस्तो छाडा घोडी भएर डुल्न खान पुग्दैन क्यारे मलाई। गतिलो खाना र लाउन पायो भने सिनेमाको हिरोभन्दा कम छैन मेरो छोरो, बुझ्यौ?
हो त, त्यो पागल हिरो रे। मलाई हेर्नुहोस् बरु, स्वर्गकी अप्सरा भन्दा कम देखिन्छु।
स्वर्गका अप्सरा तिमी जस्तो छाडा लुगा लाएर हिँड्लान् र?
तपाईँलाई थाहा छैन काका, छाडा होइन कि यो फेसन हो, फेसन। हुन त यो गोबर सोरिरहनु तपाईँलाई के थाहा, यो गोबर सोर्दा सोर्दा तपाईँको दिमागमा पनि गोबरै भरे जस्तो छ। हे गएमा।
यसको चुलबुले जवानी पनि कहाँ गएर नराम्रोसँग पकिन्छ अनि थाहा पाउली यसले।
तँलाई जाबो यति घाँस ल्याउन 3 घन्टा लाग्छ, तेरो टाइममा त म 5 डोका ल्याइसक्थेँ। भोक लाएर यहाँ मरु जस्तो भएर यहाँ पर्खेर बसेको आउडी र खाजा बनाउने भनेको त सिँगार र पटार गर्न 5 घन्टा, एक डोको घाँस ल्याउन 3 घन्टा। तैँले के चाहिँ लथर पटार?
आमा, सकेको गरेकै छु। हजुरको छोरा भनेर आएपछि म कहाँ जाउँ त? पूजापाठ नै गर्नै पर्यो।
जताबाट आएकी थिइस् त्यतै जा, यस्तो कामले मेरो घरमा चल्दैन। मेरो घरमा पूजा पाठ ध्यान भक्ति कीर्तन केही पनि चल्दैन। जेठी बुहारी दिनदिनै व्रत बसी त त्यस्तालाई त ठिक गरे त।
धेरै अत्याचार गरेर दुनियाँ नहसाउनुहोस् आमा। अत्याचारले सीमा नाग्यो भने म पनि सासु मान्दिनँ।
के रे के रे के भनिस्? मलाई सासु नमान्ने रे? अनि मलाई सासु नमान्ने कसलाई? खुकुर्नेलाई मान्छे त?
तपाईँ मेरो सौतिनी सासु हो आमा। आजसम्म मैले ससुराको र मेरो लोग्नेको इज्जत राखेको हो।
अब तँलाई मैले याद गर्नु पर्यो होइन त? है तेरा त यी राता कपाल छ नि, तेरा यी अगाडि जोगटा छ नि तेरा यसरी तँलाई यही खाना आएको नि त, यहाँ मेरो घरमा त यही खाना आएको होइन त।
ए आमा, ए आमा, ल ल ल, यो के गरे, यो किन गरे?
के गर्नु यी देखिनस् के? हेर यहाँ एक डोको घाँस ल्याएकी 3 घन्टा भइसक्यो, त्यो पनि झुसी छैन।
हे भगवान, यो राक्षसनीबाट मेरो बुढी। हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण।
ओइ के भयो तँलाई? ल हेर हात काटिचे, अघिदेखि टोलाको टोलै थिए, ध्यान जति कहाँ हो?
ए तेरो ध्यान चाहिँ कहाँ थियो क्या? अघिदेखि टोलाको टोलै राम्रोसँग काट्नुपर्छ नि, ध्यान दिएर पो काट्नुपर्छ।
बर्बाद पारिहाल्यो।
के थाहा कतै लप्पो परेको छ कि?
ह्या त्यस्तो होइन, सुदामासँग बिहे गर्ने केटी कस्तो पर्छ होला?
कस्तो पर्नु नि, परिसके नि, देखिनस् एकचोटि परिसकी त एकदम राम्री थिए। तर के गर्नु, बानी बेहोरा घर सुहाउँदो भएन, डाँडा काटी।
खै त्यो सुदामा त्यत्तिकै बुढो हुने भयो। त्यस्तो राक्षसनी जस्तो सासु भएको घरमा को आउली र खोइ?
खुब चासो लिएर कुरा गर्दैछस् त, सुदामासँग बिहे गर्ने विचार छ कि के हो तेरो?
अरू त के, यो नास्तिक सुदामालाई पुरै भक्ति गर्ने श्रीमती चाहिएको छ। यसको के कुरा गर्नु, अस्ति तिजको व्रतमा त उहाँ मोमो खाएर व्रत बसे कि।
भन्न पायो भनेर प्याच्च नभन, भोक लागेपछि के गर्नु त? तर समय आएपछि भगवानको भक्ति पनि बिस्तारै गरिहालिन्छ नि।
भित्रभित्र लड्डु खेल्न थाले जस्तो मोरीको। अघि हात काटेको पनि चलाउन छाड्यो कि क्या हो?
त्यस्तो घरमा बिहे गरेर जानुभन्दा त बुढी कन्याै बस्छु बरु। त्यस्तो छुच्ची सासू, त्यहाँमाथि जतिखेर पनि भगवान् भगवान् भनेर बस्ने त्यो पागल जस्तो लोग्ने को बिहे गर्छ?
जाँड खाएर कुट्ने लोग्ने भन्दा त्यही सोझो लोग्ने ठिक छ होइन र?
अनि सासु नि सासु, ज्यान लिन्छ नि त्यो बुढीले।
है, त्यसको कुरा के गर्नु, त्यो त कलियुगको राक्षसनी हो।
हो भने देउताको बास भएको घरमा राक्षस पनि हुन्छ भन्थे, हो रहेछ।
अब यहाँ नबसौँ, तल गएर घाँस काट्न जाउँ।
ए
जाउँ जाउँ
यसले पनि हात काट्यो।
जाउँ जाउँ जाउँ।
नारायण।
हरे राम हरे कृष्ण। के त सुदामा, आरामै?
आरामै भन्नु पर्यो गुरु। यो गाउँमा मलाई बुझ्ने भनेकै तपाईँ र भगवान् श्रीकृष्ण त हो नि, अरू सबैले त मलाई पागल भन्छन्।
पागल तिमी होइन, तिनीहरू हुन् जसले आफैले आफैलाई चिन्दैनन्। म यो संसारमा खान रमाउन मात्रै आएको हुँ भन्नेले त्यस्तै सोध्छन्।
तर गुरु, हामीले यो ओठ भगवानको भजन गाउन अनि यो हात भगवानलाई दण्डवत गर्न र चरण पर्न पाएका होइनौँ र?
हो, तिम्रो बाटो धेरै कठिन छ, तर सफलता पनि धेरै टाढा छैन। एउटा कुरा चाहिँ तिमीले कदापि भुल्नु हुँदैन।
कस्तो कुरा गुरु, भन्नुहोस् न।
जसरी हामी नित्य कर्म गर्छौँ, पूजापाठ गर्छौँ, त्यसै गरी दैनिक जीवनयापन गर्न, प्राण धान्न, पशुपन्छीको सेवा गर्न, खेतीबारीको काम गर्न, अनाज फलाउन, फलफुल रोप्न, यी सबै कर्म गर्नाले जीवन धान्ने काम गर्छ, नत्र पछि भोकमरीमै परिन्छ।
भगवानले आफ्नो भक्तलाई त्यसै पनि भोकभोकै मर्न के दिनुहुन्छ होला र गुरु? मैले धर्म सँगसँगै आफूले देखेको जानेको कर्म पनि गर्न थालेको छु गुरु।
उत्तम, अति उत्तम। यो कलियुग हो, यहाँ ज्ञानी धर्मात्माका साथसाथै कर्मशील पनि हुन सक्नुपर्छ।
म कसैको कुभलो चिताउन्न गुरु, जानी जानी कसैलाई मिथ्या वचन बोल्दिनँ, चोरी गर्दिनँ। तर मेरो भगवानलाई कसैले अपमान गर्यो, हेला गर्यो र मेरो भगवानलाई गाली गर्यो भने मलाई पनि साह्रै रिस उठ्छ।
रिसले नै हो मान्छेको मति भ्रष्ट गर्ने। यदि रिसलाई काबुमा राख्न सकेन भने जीवन खरानी बन्छ।
मेरो भगवानको अपमान गर्ने नास्तिकसँग पनि म रिसाउन नपाउनु। मेरो भगवानको मूर्ति चोर्न खोज्छन्, मूर्ति फुटाउन खोज्छन्, तस्बिर च्यात्न खोज्छन्, उक्काउन खोज्छन्। अनि के ती नास्तिक र धर्म विरोधीहरूले गरेको अन्याय अत्याचार म भक्तले टुलु टुलु हेरेर सहिरहनु?
हो, सहनुपर्छ। तिनीहरूलाई दण्ड पनि स्वयं भगवानले दिनुहुन्छ। भगवानको लीला अगाडि कसैको केही लाग्दैन। ल त म लागेँ, उहाँ पल्लो गाउँमा रुद्री पूजा गराउनु छ।
ल त गुरु, म पनि खेतमा धान हेर्न जान लागेको। हेर्नु न, अस्तिको पानीले सबै ढालेछ। जय श्री कृष्ण।
प्रकृतिको अगाडि कसो के लाग्छ र। हस् त ल, राधे राधे।
राधे राधे गुरु।
ओहो सुजन, कहिले आयो अमेरिकाबाट?
भयो एक हप्ता जति। तिमी त पुरै चेन्ज भएछौ, मोडर्न भएछौ नि त अहिले त।
समय अनुसार चल्नु परेन, त्यही पनि आजभोलि त म सहरमा कोठा लिएर बसिरहेको छु। यसो दसैँ आएको भएर मात्रै गाउँ आएको।
अनि सहरमा के काम गरेर बस्छौ नि? गाउँमा जस्तो सहरमा टिक्न त गाह्रो छ नि।
के गाह्रो नि, टन्न गाँठ कमाएपछि नो टेन्सन। सहरमा त पैसा हावामा उड्छ उड्छ, टिप्न मात्रै जान्नुपर्छ।
होइन, तिमीले त्यस्तो के काम गर्दैछौ? सहरमा त पैसा उड्छ भन्छौ त। मलाई अमेरिकामा त डलर कमाउन कति गाह्रो छ, उहाँ अर्काको भाँडा माझेर बस्नुपर्छ मैले।
त्यो त तिमीहरू जस्तो केटा भएर जन्मेपछि भाँडा माझ्नु परिहाल्छ नि, केटी भएर जन्मिनुपर्छ। जाबो पैसा त दिमाग लाएर मालामाल कति हो कति कमिन्छ।
मैले कुरा त बुझेँ बुझेँ, सहरमा पक्कै पनि तिमीले सही तरिकाले पैसा कमाएको होइन जस्तो लाग्यो।
सोझो औँलाले घिउ नआएपछि यसो औँला टेढो त पार्नु परिहाल्यो नि।
यसरी नारीको चरित्रमा त दाग लाग्छ नि। नेपाली नारीले त मेहनतले पो कमाएर खानुपर्छ त, त्यसरी इज्जत नै जाने गरी कमाएर खाने हो।
दुनियाँले सहरमा त्यही गर्छन्, हामी गाउँलेलाई के बाल मतलब?
कलियुग भनेकै यस्तै रहेछ। आफ्नो इज्जत लिलाम गर्दा जाँड रक्सी जुवा तासमा रमाएर जवानी बेचेको पैसाले भोलि भगवान्लाई के मुख देखाउँछौ?
स्वर्ग रे भगवान रे, कसले देखाएको छ भगवान? यहाँ त जोसँग पैसा हुन्छ त्यही भगवान हो। अहिले त रक्सी भनेको गङ्गाजल हो, अनि चुरोट भनेको धुप, अनि जस्तै मेरो हट जवानी छ नि, स्वर्गका अप्सराहरू भनेका पनि त्यस्तै हुन्।
यस्ता सामान्य गाउँका केटीहरू त बिग्रिन थालेछन्, सहरका केटीहरू के भयो होला? देशमा नेताहरू गतिलो नभएर छाडा कानुन भएपछि विकृति र विसङ्गति आफै बढ्दो रहेछ बा।
मोज मस्ती भनेको नै नेताहरूलाई बढी गर्नुपर्ने हो कि। अहिले सहरका केटीहरूभन्दा गाउँबाट सहर छिरेका केटीहरू धेरै बिग्रेका छन्। कलियुगमा स्वर्ग भनेकै सहर हो, त्यहाँ जस्तो आनन्द अरू कहीँ पाइँदैन।
हे भगवान, हाम्रो देश कता जाँदैछ?
विदेशीको नक्कल गरेर धर्म र संस्कृति सबै सक्ने भए।
ए पर्ख न पर्ख, कता गएर तिमीसँग अमेरिकाको बारेमा बुझ्नु छ के?
गुरु को हुनुहुन्छ? गुरु म गुरु ढोकरी गुरु।
को हरे राम हरे कृष्ण हरे।
अनि हिजो श्राद्ध सकेपछि यसो दक्षिणा पनि लिएर हिँड्नुपर्छ नि। म त यताउति मिलाउन थालेँ, धन्दा गर्न थालेँ, हजुर त हिँड्नु भएछ। आफूलाई कस्तो थक्क थक्क लाएर दक्षिणा बिर्सेर।
तपाईँको श्रीमानले जसोको दिइहाल्नु भयो नि, भइहाल्यो नि।
ती थाङ्ने सन्तानलाई के थाहा, आजकलभरि मजदुरी ज्याला गर्नेले त 400-500 लिन्छन्। अब हजुर त गुरु जस्तो मान्छे, कमसेकम 1000 त दिनु पर्यो नि।
मैले पैसाको लागि श्राद्ध गरेको हो र जे सकेको दिइहाल्नु भइहाल्यो नि।
तपाईँले पुग्यो चाहिँदैन भनेर हुन्छ र गुरु? हिङ नभए नि हिङमा यहाँ टालो छ। मेरो माइत त गुरुहरूलाई कमसेकम 1500 2000 दिन्छन्। अब यहाँ 1000 नि दिएन भने समाजमा मेरो के हुन्छ इज्जत भन्नु त गुरु? ल गुरु, जे जस्तो भयो नि मेरो हातबाट यो 500 भए पनि लिनुहोस्।
अह भो, म लिन्न। मैले जे सकेको हिजै दक्षिणा सङ्कल्प गरेर लिइसकेँ, अब म लिन्न। यो त पुरै व्यापार भइहाल्यो नि, जहिले लिए पनि हुने।
किन हुँदैन? जजुमानले दिएको गुरुलाई जहिले पनि लिनुहुन्छ, हामीले भनेपछि हुँदैन? ल लिनुहोस्,
तपाईँलाई त्यस्तै लाग्छ भने कुनै दिन दुखीलाई दिनुहोस् न। म यो पैसा लिन्न, गरिबलाई दान दिनुहोस्।
खुरुक्क लिनुहोस्। ठुलो मान्छे नहुनुहोस् गुरु भएर। यो श्राद्ध गरेको ज्याला दिया हो भने तपाईँलाई भिक दिया हो र? अहिले लिन्न भनेर पछि घर घर गएर सबलाई सुनाउने होला होइन, अनि मेरो बेइज्जत गर्ने होला
अह, म त्यस्तो ब्राह्मण होइन, कर्मकाण्डको लागि पुरै ज्ञान आर्जन गरेको ब्राह्मण हुँ।
कि जाबो 500 भनेर नसमाउनु भएको। अब अहिलेलाई 500 लिँदै गर्नुहोस्, अर्कोचोटि आउँदाखेरि फेरि बढाइदिउँला नि।
खै म कसरी सम्झाउँ तपाईँलाई, हाम्रो बाउबाजेदेखिको सम्बन्ध छ तपाईँ र हाम्रो। ल अहिले तपाईँ घर जानुहोस्, धेरै तनाव नलिनुहोस्।
हस् त गुरु, अहिलेलाई चाहिँ म जान्छु। फेरि पछि मैले छर छिमेकी इष्टमित्रबाट फेरि हाम्रो घरमा चाहिँ भने जस्तो जजुमानले खुसी पारेन भने यो कानले सुनि भने फेरि राम्रो हुन्न नि, यहाँ आएर तमासा गर्छु नि।
हरे राम हरे राम, कस्तो कस्तो मान्छे छन् यो गाउँमा, के के मात्र सुन्नु पर्ने हो, कहिले आउने यिनीहरूको बुद्धि। हरे राम हरे राम।
होइन, यो गाउँको केटीहरूको भाग्य देखेर पनि अचम्मै पर्छु म त हौ। म कहाँ सुँगुरलाई सहर लान खोज्छु, आखिर सुँगुरलाई आची नै प्यारो।
ओइ मुख सम्हालेर बोल, आफूले आफूलाई खुब सरिया भन्ठान्छेस् कि क्या हो? हामीलाई यही काम प्यारो छ, यही गाउँ प्यारो छ।
त्यो त अब गधालाई अर्ती उपदेश दिनु र तिमीहरूलाई भारी नबोक भनेर सम्झाउनु उस्तै हो। तैपनि आफ्नो गाउँको मान्छे म जस्तै फेसन गर्न सिकुन् भन्यो, उल्टै मलाई गाली गर्छन् बा।
गरेको छैन रिस र डाह, त कपडै नलाई हिँडिस् भनेर हामी पनि नाङ्गै हिँड्नु? यो धोती चोलो हाम्रो नेपाली पोसाक हो, हामीलाई यही प्यारो छ, बुझिस्?
मेरो जस्तो फेसन गर्न त औकात र पैसा पनि त हुन पर्यो नि तिमीहरूको। भुटेको मकै र भटमास खान त धौधौ हुने तिमीहरूलाई, मोमो र चाउमिनको त कुरै नगरौँ।
भन्न पायो भने धेरै हेपेर नबोल, आफू कुन औकातमा जन्मेकी छेस् ख्याल गर। बाउआमा खानै नपाएर भोक भोकै मरे, अरूको ज्याला गरेर बिहान के खाउँ बेलुका के खाउँ भन्दै तँलाई हुर्काएको हुन्। हाम्रो त मकै भए नि घरभरि छ, भोकै त सुत्नु पर्दैन।
उहिलेको कुरा खुइले बुझिस्? अहिले म जतिको बराबरीमा यो गाउँमा कोही केटी देखिस् तैँले?
के का बराबरी नि, उही छोटा लुगा लगाएर तिग्रा देखाउने त होला नि। अरूको लोग्नेलाई ठगेर डिस्को र डान्स बारमा छडी कमाए भन्दैमा हुँदैन, बुझिस्? जिन्दगी धेरै लामो छ, भोलिको नि सोच।
भोलि कसले देखाछ? बाल मतलब खायो लायो रमायो, के मरेपछि मोज गर्न पाइन्छ भन्ने छ?
तँलाई अर्ती उपदेश दिनु र गधालाई भागवत सुनाउनु एउटै हो। खै छोड मेरो बाटो।
ए काहीँ नभए घाँसे पाखे त पाखे नै हुन्। आखिर यो गाउँको केटीहरूलाई खाना लानै आउँदैन। एउटा म मात्र धन्न कहाँबाट यस्तो खाना लाउन जान्ने परिस।
हे प्रभु, मलाई सबैले पागल भन्न थालेका छन्, तर म पागल नै सही। तपाईँको लीला अवतार भगवान रामको भक्त सबरीलाई सबैले पागलनी भन्थे, तर त्यही पागलनीको जुठो भगवान राम बनेर सबरीको हातबाट तपाईँले बयर खानुभएको होइन प्रभु। मलाई पागल भनेर के फरक पर्छ र प्रभु? म हजुरको भक्त हुनुमा मेरो के गल्ती छ? आमाले सानैमा पूजापाठ गर्न सिकाउनु भयो, घन्ट बजाउन सिकाउनु भयो, शङ्ख बजाउन सिकाउनु भयो। म बिस्तारै तपाईँको भक्ति गर्न थालेँ प्रभु। यसमा मेरो के दोष? म भजन गाउन थालेँ, म थपडी मार्न थालेँ, सधैँ तपाईँको प्रार्थना गर्न थालेँ प्रभु। तर आज मलाई आमाले तपाईँको भक्ति गर भन्दा मैले तपाईँलाई भक्ति गर्दा दुनियाँले मलाई पागल भन्छ प्रभु, पागल भन्छ। आमा, यो बाटो सिकाउने तपाईँ अहिले कहाँ हुनुहुन्छ? मलाई पनि माथि नै बोलाउनुहोस्। मलाई यहाँ बस्न मन छैन आमा, मलाई पनि माथि नै बोलाउनुहोस्। हे प्रभु, यदि तपाईँ साक्षात् यो संसारमा हुनुहुन्छ भने प्रकट भएर मलाई दर्शन दिनुहोस्। म तपाईँसँग अरू केही माग्दिनँ प्रभु। हामी नेपालीको महान चाड दसैँ नजिकै आइसकेको छ। यो दुर्गाको प्रसाद, टीका अनि जमराले सम्पूर्ण नेपाली दाजुभाइलाई सद्बुद्धि प्रदान गरून्। सबै हाँसी खुसी हुन्, कोही कसैले पनि नराम्रो काम नगरून्। सबै तपाईँको धर्ममा लागुन् प्रभु, सबै तपाईँको धर्ममा लागुन्।
होइन लोए, कता लाइस?
कता हिँड्नु र काका, दसैँ पनि आयो, यसो किनमेल गर्नको लागि बजारतिर।
होइन तेरो त यसपालिको दसैँ त भव्य छ भन्ने कुरो सुनेको थिएँ।
त्यसै भन्नु पर्यो काका, धेरै समयमा यसपालि दसैँ राम्ररी मान्न पाइने भयो।
तेरी बहिनीले सहरबाट पैसा टन्न कमाएर ल्याएछ भन्ने गाउँभरि हल्ला छ। तँसँग अलिकति पैसा छ भने दिएन मलाई सापट।
कहाँ पाएर हुनु काका त्यत्रो पैसा, उही आफूलाई दसैँ मान्न ठिक्क हुन्छ।
जे होस् बहिनी चाहिँ तैँले भन्नुको पाएको रहेछस्, सहर गएर टन्न धन कमाएर ल्याइछ।
धन कमाएर मान्छे नै परिवर्तन भएर पो काका पिर लागिरहेछ।
हुन्नेन त, सहरी फेसन गरेकी छे, गाउँका दुई चारजना केटाले सिस्टी मार्न पाएकै छन्, केटीहरू डाले जलेर मरेकै छन्।
के गर्नु काका, जवान बहिनी भोलि केही भइहाल्यो भने।
त्यस्तै लाए बहिनीको बिहे गरिदिइहाल्न त।
माने त हो नि काका, अमेरिका अस्ट्रेलिया जाने केटा खोज्छे।
खर्सो के जातिलाई मलमलको धोती भने जस्तो तेरी बहिनी त्यत्रो कुरा गर्न सक्ने भइछ भने।
खोइ कि खोइ कि काका अहिलेका केटाकेटी। ल त म त गएँ काका।
ल जा जा, भेट्दै गरौँला।
सरू कता गइरहेस्?
कता हुनु र काकी, अस्पताल गएर आएको। मेरो जिन्दगी नै अस्पताल धाउँदा गइगयो काकी।
अब त जतिसुकै धर्म कर्म गरे नि एउटा छोरो पाउन सकेकी होइनस्। व्रत तीर्थ नि खुब गर्न थालिरहेछस्, खोइ त तेरो भगवान्ले एउटा सन्तान पनि दिएनन्?
आफ्नो कर्ममै नभएपछि डोका दुध दोहोरो कहाँ अट्छ र काकी? भगवान्सँग त आस्था मात्रै राखेको, कहीँ कतै उपाय नपाएपछि।
अँ, त्यसरी जसले जे मागे नि पाइने भएदेखि त बिहा नै किन गर्नु पर्थ्यो र? अब छोरा मागे नि पाइने, छोरी मागे नि पाइने भइदिया भएदेखि त छोरा र छोरी पाउने भनेको कुरा नि ऊ जन्ममा धर्म गरेर ल्याउनु पर्छ। छोरा पाउनुलाई त बेस गरी धर्म गरे आउनुपर्छ, अनि यस्तै ठिकठिकाइले चाहिँ छोरी पाउँछन्।
मभन्दा पापी र अपराधी को होला र? लोग्नेको मुख बुझो लाउन पनि सकिनँ।
अब तैँले उजुनीमै छोरा नराखे कि अब अर्का देखेर रहर गरेर हुन्छ त?
तपाईँलाई त धर्म कर्म पूर्वजन्मको विश्वास लाग्दैन भनेको होइन र?
अब लाग्न त लाग्दैन नि, तर यही आँखाले देखेर कतिको भोग्या देखेपछि त अलिअलि विश्वास त लाग्नु पर्यो नि। तर मलाई खासै धर्म कर्ममा त्यति विश्वास चाहिँ लाग्दैन, तर पुनर्जन्म भन्ने चाहिँ छ है।
भनेपछि तपाईँको पनि दुईटा बिहा गर्नु पूर्वजन्मको भागभोगै रहेछ। हुँदा खाँदाको लोग्ने छोराछोरी छोडेर तपाईँ पनि यहाँ पहिला आउनुभयो।
त्यसो त मेरी सासू छ नि त्यो बुढी सासू, महाकी चण्डाल्नी, उता बस्न टिक्न नसके, यता सुदामाका बाउ छोराले मलाई लाइन मारेर फकाएको फकाइ गरे। के गर्नु अब, आई मान्छेको मन अब ठिकै लाग्यो त्यतिखेर आइयो, अब यहाँ आएपछि यहाँ झन् चर्को रहेछ।
तपाईँ जस्तो जब्बर मान्छेलाई नि कसैले थिचोमिचोमा राखेको होला र? खै मैले त पत्याइन भन्दा तितो होला। कुकुरलाई घिउ नपचे झैँ सोझो लोग्ने छोराछोरी छोडेर तपाईँ यहाँ आउनुभयो। अलिकति पनि तिनीहरूको याद आउँदैन है तपाईँलाई?
बाटामा बसेर जथाभावी मुखा जे आयो त्यही नै बोल, फेरि त्यो जिब्रो छ नि तेरो, छुट्न नपरोस् नि, जा गर।
सत्य तितो हुन्छ काकी, ल गएँ।
तितो र मिठो मलाई थाहा छ नि। बुढी भएकी सासू चाहिँ काम गरेर बसेकी होलिन्, चाहिँ बिमारी भए भनेर नाटक गरेर घर घर गएर कुरा काटेर हिँड्छस् तँलाई। यसको लोनलाई त म कुरा लाएर उचालेर सौता हाल्न आउँछु यसलाई, अनि थाहा पाउँछु नि तैँले।
होइन, तिमी अमेरिकाबाट आयो भन्दैमा किन यसरी भाउ खाएको मसँग?
खै किन किन तिमीसँग मेरो ग्रह दशै मिला जस्तो छैन।
त्यही ग्रह नमिलेर त मिलाउन खोज्दैछु नि म, तिमी कुरै बुझ्दैनौ।
मैले तिम्रो कुरा झनै बुझिनँ, कुरा के हो प्रष्ट भन न।
हेर, युएसए भनेको फ्री लाइफ स्टाइल कन्ट्री हो। तिमी यहाँ पानी माथिको ओभानो बन्न नखोज। तिमी कति इन्जोय गरेर आएका छौ भन्ने मलाई सब थाहा छ।
होइन, के कुरा गर्छौ तिमी? म त त्यहाँ दुःख गर्दै पढ्दै गर्न गएको मान्छे, इन्जोय गर्न गएको हो र?
थाहा छ, थाहा छ, सब थाहा छ। यहाँ धेरै नाटक नगर। तिम्रो रहर पुर्याउने मेरो काम, मेरो रहर पुर्याउने तिम्रो काम।
रहर? कस्तो रहर छ तिम्रो?
कस्तो हुनु नि, मेरो अमेरिका जाने रहर। म एनी how USA जान चाहन्छु। तिमी मलाई पेपर म्यारिज गरेर अमेरिका लैजाऊ न।
मेरो त उतै गर्लफ्रेन्ड छ, म उसलाई धोका दिन सक्दिनँ। अलिकता धर्मको त ख्याल गर तिमी।
योभन्दा ठुलो धर्म के हुन्छ र? मलाई युएसए त पुऱ्याउ, कमाएको पैसा 50-50।
म मेरो गर्लफ्रेन्डलाई कदापि धोका दिन सक्दिनँ, बुझ्यौ?
धोका किन दिनु पर्यो? बिहे उसैसँग गर, इन्जोय मसँग गर। बस युएसएमा ग्रिन कार्ड दिलाउने हेल्प गर, त्यसपछि तिमी आफ्नो बाटो म आफ्नो बाटो।
छी छी, कस्तो घटिया सोच तिम्रो। अरू केटा त्यस्तो होलान्, तर म त्यस्तो छैन। पैसाको लागि इज्जत लिलाम गर्दै हिँड्ने।
ओइ, दसैँ भएर मात्रै बम्पर अफर गरेकी हुँ। म जसरी नै युएसए जान्छु अनि नराम्रोसँग पस्ताउनेछस् पछि।
तँलाई हरिलठक, तँ चाहिँ पहेँलपुर लुगा लगाएर राम राम भनेर अब तेरो राम कृष्णले कसरी तँलाई बचाउँदो रहेछ हेरौँ न म पनि।
हे तेरी आमा, के गरेर, हे तेरी आमा, यत्रो भएको छोरालाई कुट्न तपाईँलाई लाज लाग्दैन भने? त्यत्रो दुःख गरेर खेता धान बाँधेर एकैछिन भगवानको दर्शन गर्न जाँदा तपाईँलाई टाउको दुख्यो?
तँलाई धानबाद भने कि मैले घाँसा भारी लिएर भनेको? हँ कामचोर, तँलाई यो लुगा फुकाल, अब त्यहाँ खुरुक्क घाँस लिएर आइज।
घाँस मात्रै ल्याएर के गर्ने? मातालाई ल्याएर टन्न दुध दिएलिन् भनेर घाँस हाल्यो, अब घाँस हाल्न पाएको छैन चाहिने के अरे तपाईँले दुध बोकेर पसल पसलमा जानुहुन्छ। तपाईँलाई थाहा छ आमा, त्यो पसलमा दुध बेच्नु हुन्न, पाप लाग्छ रे। भगवान्ले भन्नुभएको माताको दुध बेच्नु भनेको रगत बेच्नु बराबर हो रे। त्यो त अमृत हो, हामीले घरमै खानुपर्छ।
तेरो बाउको कमाइ छैन, तेरो कमाइ छैन, त्यही गाईको दुध बेचेर यहाँ मैले घर खर्च चलाइरहेको छु, मलाई भाषण दिएर सिकाउँछस्? जा तेरो यो कुरो लुगा सुगा फुकालेर छिटो घाँसा भारी लिएर। बाउ आएर भाषण दिन्छ, ऊ छोरो आएर भगवान्को भाषण दिन्छ, मेरो घरको रासन पानी चाहिँ कसले चलाउँछ?
त्यो बाल्टी पखाले पानी मात्रै नराखेर आज अलिकति दुध कुँडेमा राख्नु है त आमा।
ओ भगवान कृष्णको भतिजो हो कि भाइ हो कि छोरो हो, जा खुरुक्क घाँसा भारी लिएर भक्त जा।
भक्त भक्त भगवान श्री कृष्ण, हे कृष्ण।
कृष्ण श्री कृष्ण श्री कृष्ण भनेर सुन्दा सुन्दा म नि पागल भएँ, यो नि बौला होला जस्तो भइसक्यो। के गर्ने होला नि यसका बाउ छोराले त मलाई हैरान बनाइ।
आजभन्दा भोलिभन्दा दसैँ पनि नजिकै आइसक्यो, जमरा राख्ने दिन पनि पर्सि आइसक्यो। खोइ यसपालि पनि दसैँ रमाइलो होला जस्तो छैन।
कोरोनाले 2 वर्ष त गइसक्यो, मान्छेलाई ज्यान पाल्न पनि धौ धौ छ।
दसैँ त केटाकेटीमै रमाइलो हुने रहेछ, अहिले त दसैँ आए नि दसैँ आए जस्तै नहुने रहेछ, बुझिस्?
त्यही त, गाउँमा रोटेपिङ र लिङ्गेपिङ पनि हाल्न छोडिहाले, दसैँ पनि लोप हुन थालेछ।
लोभ त के हुन्थ्यो र, उही टिका एक दिन लाउँछन् दसैँ सकिहाल्यो नि। अहिलेका मान्छेलाई सधैँ दसैँ सधैँ तिहार। पहिले पो मासु खानलाई नयाँ लुगा लाउनलाई दसैँ आउनु पर्थ्यो, अनि दसैँ तिहारको महत्त्व पनि थियो।
त्यो पनि हो, जति नै ऋण भए पनि मान्छेले जोड्कातोड गरी दसैँ मनाएकै छन्। त्यो डिम्पलको दाइले त दसैँको खसी पनि किनेर ल्याइसक्यो रे, तँलाई थाहा छ?
गाउँभरि हल्ला सुनिनस्? त्यो त सहरमा नराम्रो काम गरेर पैसा कमाउँछ रे। त्यसरी केटाहरूलाई धुतेर कमाएको पैसाले अरूको आँसु लाग्दैन?
लाग्या लाग्यै हो, अहिले जोसँग पैसा छ नि भगवान् पनि त्यही पछि लाग्छन्। तैँले बुझिस्?
गलत। भगवान नबोली बसे भन्दैमा हामीले धर्म छाड्न हुन्छ र?
धर्म छान्नु हुन्न भन्दैमा दसैँ नै नमान्ने गुरु मर्ने मरेर कहाँ गइसके?
जे भए पनि तपाईँको आफ्नै सहोदर दाइ मर्नु भएको हो। यो साल त तडक भडक नगरी माछा मासु नखाई दसैँ माने हुँदैन। यसै उसै यो साल दसैँको टिका लाउनु हुँदैन क्यारे?
टिको लाउनु नभए पनि यत्रो खसी ल्याएर ढाल्छु म, नत्र भोलि कान्छी स्वास्नीले मलाई हेप्दिन। उसै त दिन रात माइतीको धाक लाएर हैरान पार्छे।
माछा मासु बाहेक अरू प्रोटिन दिने शाकाहारी खानाहरू पनि छन् नि। यस्तो शोकमा डुबेको बेला यसरी दसैँ मान्दा छरछिमेकीले के भन्लान्?
अर्काले जेसुकै भनुन्, अर्काको खाइदियो भएर त्यहाँमाथि सुदामा मुखेमा हाल्दैन, त्यसले माछा मासु बारेसी हुन्न र गुरु। हाम्रो घरको पुण्य सबै त्यसैले गरेको छँदैछ नि।
ऊ त आजीवन शाकाहारी भइहाल्यो नि। त्यसरी त भगवान्ले चोहेर उहाँलाई भक्त बनाउनु भएको छ। जिब्रोको स्वादमा नलाग्नुहोस्, धर्म छाडा गति छाडा नभन्नुहोस् यजमान।
जानी जानी गति छाडा भएर त कहाँ हिँडेको हो र दाइ? के मेरो जवानी बजारमा राखेको तरकारी हो र?
गाउँलेले धेरै कुरा काट्न थालिसके बहिनी।
काटे बाल मतलब गाउँलेको कामै अरूको रिस डाहा गर्ने कुरा काट्ने नै हो। यो साल हाम्रो घरमा दसैँ आएको देखेर डाहाले मरेका।
सबैले तैँले कालो धन ल्याएको छ भन्छन्।
के हो कालो धन भनेको चाहिँ? पैसा पनि कोही कालो हुन्छ र भने? मैले ल्याउँदा त कालो देखिनँ त। के म गुन्डा र नेता हो र दुई नम्बरी गरेको पैसा ल्याउन?
अब त सहर नजा, त यतै गाउँमा बस। यो पहिरो नलगा, गाउँले लुगा लगा, अरू दिदीबहिनीले जस्तै लुगा लगा।
मेरो फेसनले तपाईँलाई खान माग्यो कि के हो? बरु यही फेसनको कारणले चाहिँ खाना लाउन पुगिरह, नत्र उहिल्यै भोकभोकै मरिसकिन्थ्यो हामी।
मलाई त केही भएन, तर गाउँलेहरूको मुख बन्द गर्न सकिएन।
पाखेहरू कहिले पत्रिका मोबाइल टिभी हेरे पो थाहा पाउँछन् दाइ, त्यत्तिकै मेरो रिस गर्दै हिँड्छन्। बरु दाइ दसैँलाई खसी चाहिँ ल्याउनु भयो कि ल्याउनु भएन?
ल्याएको छ।
ल अचम्म के देख्दैछु म, शङ्ख र घन्टा बजाउनु छोडेर हैँसा बजाउनु थाल्नु भएछ।
के गर्नु अब, घरमा एउटा गौमाता छिन्, अब हामीले खानेकुरा खाएपछि उनलाई पनि त भोकै राख्न भएन नि, त्यही भएर यो दुःख गरेको।
त्यत्रो डढाक प्यार प्यारे छुच्ची आमालाई घाँस काट्न नपठाएर के तिमी घाँस काट्न आएको?
घरको काम जसले गरे नि के फरक पर्छ र? त्यही माथि मेरो जन्म दिने आमा बितेदेखि यो थाप्लोमा नाम्लो कहिले पो छुटेको छ र?
के गर्छौ त? स्वास्नी ल्याएको लखटिहाल्यौ, नत्र उसले काम गर्थी।
मैले त्यसरी लखटेको कहाँ हो र? तिम्रो आमासँग टिकेर खानै सक्दिनँ भनी कतिचोटि माइतमा लिन पनि गएँ, तर खै अहिले त अन्तै बिहे गरिसकेरी भन्ने सुन्दैछु। तै पनि केही छैन, गएर के भयो त? पूजाआजा मरे नगर्ने, भगवान्लाई कहिले नमान्ने, ओछ्यानमा मैले चिया पुर्याउनु पर्थ्यो। त्यस्ती स्वास्नी गई भनेर मलाई कुनै पछुतो छैन, बुझ्यौ?
अनि तिमीलाई चाहिएको बुढी चाहिँ कस्तो हो नि? त्यही पनि त्यस्तो घरमा को आउला र?
नआए पनि केही छैन। अब मलाई चाहिएको बुढी कस्तो भने छलकपट नगर्ने, मिठो बोल्ने, मेरो बाउआमालाई राम्रोसँग मान सम्मान गर्ने, अब मेरो घरमा हामीले जे जे भन्छौँ अराको गर्ने, विशेष गरी सधैँ बिहान उठेर नित्य कर्म गर्ने, भगवानको पूजा पाठ गर्ने बुहारी चाहिएको छ मेरो बाउआमालाई, बुझ्यौ?
तिमीलाई भगवान रामचन्द्रको श्रीमती सीता जस्तो चाहिने रहेछ। यो कलियुग हो, अहिले त्यस्तो श्रीमती पाउने भने त सम्झिने पानी छम्किने।
त्यस्तो संस्कार भएका नारीहरू पनि थुप्रै छन् हाम्रो देशमा। आफ्नो सासू ससुरालाई पनि माया गर्छन्, खेतीपाती वस्तुभाउ सबै काम गर्छन्, आफ्नो श्रीमानलाई पनि ठिक ठाउँमा राख्छन्। त्यस्ता संस्कारी नारी पनि छन्, बुझ्यौ?
सासू ससुरा मान्नलाई त उनीहरू पनि ठिक ठाउँमा हुनु पर्यो नि। न्यु खोज्ने सासू ससुराले त ठोकिन्छ। अब बुहारीले पिटाइ खाने दिन गए। बुहारी भन्दैमा हरेक हिंसा सहनुपर्छ भन्ने छ र?
त्यसरी त घरमा आगो लागिहाल्छ नि।
लगाउने लगाएपछि लाग्दैन त आगो। खै छोड, म काटिदिन्छु घाँस।
भो भो, तिमीलाई के को दुःख, म आफै काटिहाल्छु नि। त्यही माथि तिमीले एक दिन आज घाँस काट्दैन हुन्छ र? जिन्दगीभर मैले नै काट्न परिहाल्छ क्यारे।
त्यही गर्न त गतिलो खाले केटी खोजेर बिहे गर भन्दैछु नि म।
अरूलाई अर्ती उपदेश दिने तिमी चाहिँ किन बिहे गर्दिनौ हँ? तिम्रो पनि बिहे गर्ने उमेर गइगयो क्यारे।
म त टन्न गाँठ कमाएर आफ्नै खुट्टामा नउभिएसम्म मरिकाटे बिहे गर्दिनँ। लोग्ने र सासूको हेपाइ र खटाइको जीवन काट्नु मन छैन मलाई।
हेर, आफै स्वाभिमानी भएको, आफ्नै खुट्टामा उभिएर केही काम गरेको, पैसा कमाएको त राम्रो हो, तर पैसा कमाउने होडबाजीमा नि आफ्नो इज्जत जाने काम चाहिँ कहिले पनि नगर्नु। आफ्नो धर्म संस्कृति बिर्सेर गति नै छाडेर पैसा कमाएको चाहिँ राम्रो होइन। समाजले कुरा काट्छन्, बाउआमाको इज्जत जान्छ।
त्यो डिम्पलसँग दाज्न खोजे हो कि के हो मलाई? पैसा कमाउने भन्दामा इज्जतै बेच्नुपर्छ र? 10 नङ्ग्रा खाएर पनि दुःख गर्न सकिन्छन्। खै छोड, म काट्छु ल्यौ।
हे तेरी पर्दैन भन्दैछु।
आया
ल हेर त हात काटे जस्तो छ। खोइ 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 खोइ,
होइन, ठिक भइसक्यो, यो बिहान काटेको हो।
बिहानको होस पुऱ्याएर त काट्नुपर्छ नि।
हजुर।
ल हेर त, जय श्री कृष्ण।